दर्शकवृन्द नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। पक्कै पनि तामाङ समुदायको सोनाम ल्होछार 2862औं ता ल्होछार आउँदैछ यही माघ 5 गते। त्यसैको सन्दर्भमा तामाङ समुदायको लागि आवश्यक पर्ने तामाङ सांस्कृतिक बाजा डम्फु अहिले त सङ्घ संस्था देश विदेशमा र आफ्नो मौलिकता झल्काउनका लागि भए तापनि डम्फु आवश्यक पर्छ र त्यो डम्फु कसरी बन्छ र त्यो डम्फु बनाउने ठाउँ कहाँ हो भनेर तपाईँलाई हामी घुमाउन लाँदैछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई पनि केही जिज्ञासा छ भने तलको कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। आउनुहोस् जाउँ हामी यतिखेर काठमाडौँ जिल्लाको चप्ली हाइट, यो बुढनीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा पर्छ चप्ली हाइट। यो नेपाल राष्ट्रिय तामाङ घेदुङको सांस्कृतिक भवन हो। यो सांस्कृतिक भवनमा चाहिँ एउटा डम्फु कम्पनी छ। नेपालको तामाङ समुदायको 15-20 लाख तामाङहरूको एक मात्र संस्था छ नेपाल राष्ट्रिय तामाङ घेदुङ। छन त अर्को संस्था पनि छ, तर यो सांस्कृतिक भवनै बनाउने संस्था भनेको चाहिँ नेपाल राष्ट्रिय तामाङ घेदुङ मात्रै छ र यसले ठुलो बिल्डिङ बनाइसकेको छ। त्यो बिल्डिङको दृश्य पनि तपाईँलाई यहाँ राखिराखेका छौँ र यहीँभित्र चाहिँ तामाङ मौलिक सांस्कृतिक बाजा डम्फुको फ्याक्ट्री छ र ल्होछार आउँदै गरेको अवस्थामा हामी डम्फु कसरी बन्छ भन्ने तपाईँलाई देखाउँछौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। डम्फु टुङ्ना हाउस कत्रो ठुलो डम्फु छ हेर, आमामामा भयङ्कर ठुलो छ त्यो। यो पनि बजाउनलाई बनाएको हो त्यो डम्फु,
यो त के भन्नु,
यो त सो पिस मात्रै होला है। आमामामा यो छालै हो कि
छालै हो नि,
के को छाला यो? भैँसीको?
भैँसी गोरु त्यस्तोकै हो।
आमा यत्रो छाला भएको त कत्रो होला हौ।
यहाँ चाहिँ टन्नै भैँसीको छालाहरू।
यहाँभित्र चाहिँ छालै छाला छ होला है। ओहो पुरा छाला डम्फु। यहाँतिर त पुरा रिङहरू घेरै घेर बनाएर राखेको रहेछ। पुरा डम्फुको फ्याक्ट्रीमा आएका छौँ हामी। अनि एकछिनपछि यहाँ डम्फुको मिस्त्रीसँग पनि हामी कुराकानी गर्छौँ। ओहो पुरै साँचो। अब यहाँको मिस्त्रीसँग म डिटेलमा कुराकानी गर्छौँ। पहिले हामी डम्फु बनाउने ठाउँमा आइपुगेका छौँ। अब ल्होछार पनि आउन लागेको छ। 2862औं ता ल्होछारको पावन अवसरमा हामी तामाङहरूको सांस्कृतिक बाजा हो डम्फु। त्यो डम्फु बनाउने ठाउँमा नै हामी आएको छ। कसरी बनाइराखेको छ डम्फु भन्ने तपाईँलाई देखाउँछौँ। हेर्नुहोस् डम्फुको घेराहरू, तल सोरुम पनि छ। नेपाल राष्ट्रिय तामाङ घेदुङको चाहिँ यो केन्द्रीय कार्यालय बुढनीलकण्ठ चप्ली हाइटमा हो। अब हामी यहाँको मिस्त्रीसँग कुराकानी गर्छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अब पक्कै पनि तामाङ समुदायहरूको सोनाम ल्होछार यही माघ 5 गते 2862औं ता ल्होछारको पावन अवसरमा सेलिब्रेसन हुँदैछ। त्यसको लागि तामाङहरूको सांस्कृतिक बाजा डम्फु र टुङ्नाको कुराहरू आउँछ र तामाङ गोइलो ड्रेसहरूको कुराहरू आउँछ। त्यसै सन्दर्भमा मुख्य बाजा भनेर चिनिने डम्फु बनाउने कारखानामा हामी आएका छौँ र यो कारखाना भिजिट गरेका छौँ र डम्फु कसरी के अवस्थामा कसरी बन्छ भन्ने हिसाबको यो गतिविधिहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। र यसै क्रममा हामीले यो चप्पली हाइटमा चाहिँ नेपाल राष्ट्रिय तामाङ घेदुङको केन्द्रीय कार्यालयमा एउटा डम्फुको फ्याक्ट्री छ। त्यो फ्याक्ट्रीमा एकजना डम्फु बनाउने मिस्त्री मैले भेटेको छु। उहाँसँग हामी कुराकानी गर्नेछौँ र तपाईँलाई स्टोर र यहाँका सोरुम पनि भिजिट गराउनेछौँ। पक्कै पनि तपाईँलाई पनि आवश्यक पर्न सक्छ तामाङ सांस्कृतिक बाजा डम्फु। त्यसको लागि भने तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ। यो नम्बरमा हामी तल दिएका छौँ तपाईँले नम्बर भने सबैजना देश तथा विदेशमा सरेर बसिराख्नुभएका सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामी 2862औं ता ल्होछारको शुभकामना दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु। एकजना मित्र हुनुहुन्छ। सर नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
नमस्ते फ्याफुल्ला।
तपाईँको परिचय दिउँ त सबभन्दा पहिला।
मेरो नाम चाहिँ भरत घिसिङ।
हो
मेरो हाल घर चाहिँ सैलुङ गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ।
घिसिङै परेछ, खुसी लाग्यो है। ओके, सैलुङ गाउँपालिका कति भन्नुभयो?
वार्ड नम्बर 7
7। कुन ठाउँ, गाउँको नाम?
फस्कु।
फस्कुमा। ओके, तपाईँ यो डम्फु बनाइराख्नु भएको छ यो नेपाल राष्ट्रिय तामाङ घिदुङको यो ठाउँमा होइन? तपाईँ यो डम्फुको मालिक हो कि तपाईँ मिस्त्री मात्रै हो?
म त एउटा के भन्छ मिस्त्री नै भनौँ, मिस्त्री एउटा मजदुर।
मजदुर, जस यहाँको स्टाफ भनौँ न होइन?
हजुर, स्टाफ। हजुर हजुर।
ए, डम्फु बनाउने। अनि कति वर्ष हुनुभयो त यो डम्फु बनाउन लाग्नु भयो तपाईँले?
मैले लगभग 1 वर्ष भयो।
एक वर्ष जति हुनुभयो। त्योभन्दा पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
योभन्दा पहिला चाहिँ म यो बौद्ध नयाँ बस्तीमा काम गर्थेँ।
ए, डम्फै बनाउनु हुन्थ्यो?
हजुर हजुर, ह्यान्डिक्याप म्यानुफ्याक्चरिङ प्राइभेट लिमिटेडमा काम गर्थेँ।
त्यसमा चाहिँ के के आइटमहरू बन्थ्यो त?
त्यसमा चाहिँ टुङ्ना बन्थ्यो, अनि त्यसपछि डम्फु, अनि त्यसपछि त्यो लामाको बन्ने परहरू बनाउने आदि इत्यादि।
ए, कसरी प्रभावित अथवा कसरी यो क्षेत्रमा तपाईँ लाग्नुभयो त? डम्फु नै बनाउने अरू पेसाहरू त धेरै छ नेपालमा होइन? अब तामाङ समुदायको सांस्कृतिक बाजा डम्फु टुङ्ना बजाउने बनाउने तपाईँको पहिला अब बुवा हजुरबुवाहरूदेखि नै बनाउनुहुन्थ्यो कि तपाईँ मात्रै लाग्नु भएको त यो डम्फु बनाउनेमा चाहिँ?
हाम्रो यता मावलको हजुरबा चाहिँ ताम्बासिङ्गे नै हुँदो रहेछ, हावलसिंह लामा भन्ने।
ए हे
यता सैलुङ गाउँपालिका साबिक पुरानो काठाकुटी भन्ने ठाउँमा लामा पनि हुनुहुँदो रहेछ, अनि ताम्बासिङ्गे हुनुहुँदो रहेछ।
काटाकुटीको।
अनि फेरि यस्तै भेटघाट गर्दामा चिनजानको क्रममा फेरि मैले चाहिँ तामाङ सङ्घ नेपालका धावाङ्गेल मोक्तानसँग भेटघाट भएँ। त्यसपछि त्यही क्रममा त्यहाँ काम गर्दा गर्दै अनि फेरि यहाँ चाहिँ मिस्त्री चाहिएको छ भनेको हुनाले म यहाँ आएँ।
कतिको अब त डम्फुको सिजन आयो, ल्होछार आउने बित्तिकै डम्फुको सिजन हुन्छ होइन? अब कतिको अर्डरहरू धेरै आउन थाल्यो होला नि होइन अहिले?
अर्डर त अहिले छ,
तपाईँहरूको सोरुम चाहिँ अब यहाँ मुनि मात्रै छ कि अब अर्को ठाउँमा पनि छ?
सोरुम त यहाँ मात्रै होला, बाँकी कुरो त हाम्रो यहाँकै के भन्छ
व्यक्ति व्यक्तिमा सप्लाई हुन्छ कि अब कस्तो आउँछ कस्टमरहरू भनौँ न, अब एउटा दुइटा चाहिने हुन्छ कि अथवा देश विदेशमा त जान्छ कि जाँदैन यो विदेशतिर चाहिँ?
देश विदेशमा त्यति चाहिँ याद भएन, तर प्रायः यो डम्फुहरू चाहिँ अहिले मान्छेले धेरै बुझेर आएको छन्। प्रत्येक घरमा चाहिँ सोको लागि अथवा आफ्नो संस्कार जोगार्न गर्नको लागि चाहिँ राख्ने गरेको देखेको पाइयो।
भनेपछि उहाँहरूले बजाउनै नबजाए पनि जस घरमा चाहिँ यो तामाङ सांस्कृतिक बाजा डम्फु हो, अब एउटा त राख्नुपर्छ नि भन्ने हिसाबले पनि किन्न आउनुहुन्छ होइन मान्छेहरू?
हजुर हजुर, हिसाबले पनि हजुर हजुर हजुर।
ओके, तपाईँ अनि यो डम्फु बनाउँदा गरे कतिको गाह्रो हुँदो रहेछ त? गाह्रो सजिलो चाहिँ के छ यसको?
गाह्रो त गाह्रै छ, यो एउटा काठलाई मोडेर बनाउनु पर्ने अवस्थामा गाह्रो चाहिँ गाह्रै छ, तर काम गर्दै जाँदा फेरि रमाइलो पनि छ, खुसी पनि छ।
ए, भनेपछि यो डम्फु बनाउनको लागि सुरुमा चाहिँ सुरुको यसको पहिलो बिन्दु चाहिँ के हो त? काठ काटेर ल्याउने पछि चाहिँ त्यसपछि के गर्नु?
यसको त सबभन्दा पहिला उहिले पुर्खाहरूले भनेको त्यो डम्फुको कथा अनुसार चाहिँ कोइरालाको अनि सुप्पाको राम्रो हुन्छ भन्ने चाहिँ छ। र कतिले त यो अरू अरूकै कोहीको प्लाईको के के को पनि बनाउँदो रहेछ, तर विशेष हजुर हजुर हजुर।
प्लाईको पनि बनाएको देखाएको छु मैले होइन?
अनि विशेष
त्यो प्लाईको चाहिँ किन त्यो गोलो राउनी बनाउनलाई सजिलो भएर हो कि के हो?
सायद त्यो पनि हुनसक्छ, तर विशेष कथाले मागेको चाहिँ कोइरालाको नै हो।
कोइरालाको
अनि बाँकी त के भन्छ घोरलको भन्छ, घोरलको त कहाँबाट पाउने र
छाला, छाले त यहाँ बाख्राको होला होइन?
सायद बाख्राकै हुनसक्छ, बाख्रा भेडा जस्तो
ओके, भनेपछि सुरुमा तपाईँहरूले काठ चाहिँ कहाँबाट ल्याउनुहुन्छ त? यो अब त्यो अम्बो सिंह कोइरालाकै काठ खोज्न त पहाडतिर जानुपर्छ होला होइन? त्यो तपाईँहरूले अहिले विधिवत हिसाबले त्यो कोइरालाकै काठ प्रयोग गर्दै हुनुहुन्छ कि अथवा जुन पायो काठ त्यही हुन्छ?
धेर जस्तो धेर होइन। अहिले चाहिँ प्रायः चाहिँ हामीले कोइरालाकै काठ प्रयोग गरिरहेको छौँ। अनि सुप्पाहरूको पनि हुन्छ भन्ने चाहिँ सुनेको छु, त्यसको चाहिँ यहाँ युज भएको छैन। अनि कता कता अहिले गाउँमा आएको थियो पाउलोनिया भन्ने, त्यो पनि अलि लचकदार हुँदो रहेछ, त्यो पनि युज हुन्छ अरे भन्ने चाहिँ सुनेको छु, त्यो चाहिँ युज भएको छैन।
ए अँ, पलोनिया रुख, त्यो ठुलो खाले रुख हुन्छ। ए, भनेपछि त्यो काठहरू तपाईँले ल्याएपछि सुरुमा के गर्नुहुन्छ? त्यसलाई पकाउनुहुन्छ कि अथवा त्यही तासेर मेसिनमा लगाइने होइन?
सबभन्दा पहिले त यसलाई तासेर कति इन्ची चाहिन्छ त्यो साइज बनाएर अनि त्यसपछि पानीमा भिजाएर अनि भिजाएर सब
ए, साइज बनाउने। सुरुमा चाहिँ जस्तो तपाईँहरूले फलेकै बनाउने भयो होइन?
हजुर फलेको जस्तै हजुर हजुर बनाएर त्यसपछि तासेर अनि त्यसपछि बफाएर अनि त्यसपछि मोड्ने काम गर्छौँ, घेरो हाल्ने काम गर्छौँ।
बफाएर भने त के पानीमा हालेर पुरै उमाल
नै होइन, पानीमा त्यस्तै भनौँ न, त्यस्तै यो के भन्छ तपाईँले अघि नै त्यहाँ हेरिहाल्नुभयो होइन, त्यसले त पानीमा तताएर त्यो मिसिनमा हाल्ने, कुकरबाट गरेर त्यहाँ सबै तपाईँले हेरिहाल्नुभयो। त्यहाँ त्यसमा बफिसकेपछि चाहिँ तातोमा अनि मोड्ने सजिलो हुन्छ भनेर।
मर्ने बेलामा त तपाईँहरूको त्यो साँचो हुँदो रहेछ होइन? म अब तपाईँले भन्दै जानुहोस्, हामी साँचो हेरिराखेको छौँ, अघि नै देखाइराखेको छौँ दर्शकहरूको लागि। अब जस्तो यो डम्फुको एउटा साइज चाहिँ तपाईँको ठ्याक्कै फिक्स भन्ने हुन्छ कि जत्रो साइज आवश्यक हुन्छ त्यत्रो साइज बनाए पनि हुन्छ यसको चाहिँ?
फिक्स त 15को हुन्छ गोलाइ होइन, तर 15 इन्चको।
ए 15 इन्चको?
अनि कतिले चाहिँ आवश्यकता अनुसारको पनि बनाएको देखाएको छ। कुनै कुनै त सानो त्यो उपहारको लागि दिने सानो पनि बनाएको पनि देखाएको छ, सानो पनि बनाएको देखाएको छ होइन।
उपा त्यो मायाको चिनो दिनको लागि सानो सानो हुन्छ होइन?
अनि ठिकै आफ्नो कतिको चाहिन्छ त्यो अनुसार पनि हुन्छ।
15 इन्चको लागि चाहिँ कति नेपाली अब जस्तो मूल्य पनि पऱ्यो नि त होइन? कति अनुमानित कति पर्छ यहाँ तपाईँको यहीँ आएर किन्दाखेरि चाहिँ सर्वसाधारणका लागि?
यहाँ त मैले यो बेच्ने गरेको त छैन होइन, मैले चाहिँ
ए अँ होइन, कहीँ यताउता कहिलेकाहीँ अब आवश्यक परेको खण्डमा कति पर्छ भनेर त लिने त भयो होला नि त।
लगभग यो यसलाई राम्रोसित यो मिहिनेत अनुसार गर्दाखेरि यसले 4500सम्म पर्न जान्छ।
तपाईँहरूको लगानी नै त्यति पर्छ कि कस्टमरलाई बेच्ने चाहिँ त्यति?
बेच्ने चाहिँ त्यति पर्छ।
अँ
अब लगानी त अब साहुले गर्ने हो, आफूले गर्दैन गरे छैन होइन।
ए कति पर्छ?
आफ्नो चाहिँ के भन्छ त्यो लगानी चाहिँ
दिनमा कतिवटा डम्फु निकाल्नुहुन्छ नि तपाईँले? दिनमा अथवा कति कति टाइम लाग्छ त एउटा डम्फु?
दिनमा भने छाला छेङ्सी गर्न, छालालाई उ गर्नलाई त धेरै नै टाइम लाग्छ, किनभने खाक्सी त्यो के भन्छ सबै चिल्लो चिलाउनु पऱ्यो, मोड्नु पऱ्यो, सबै गर्नु पऱ्यो, यताउति पाल सल टाल्नु पऱ्यो, बाङ्गो भएकोलाई सोझाउनु पऱ्यो, यताउति गर्दाखेरि लगभग एक हप्ता लाग्छ होला।
ए एउटा डम्फु रेडी हुनलाई एक हप्ता कि जस?
होइन होइन, यो डम्फु यो घेरो लाउनलाई दिनमा कम्ती पनि 15वटा निकाल्न सकिन्छ।
ए 15वटा निकाल्न सकिन्छ, टोटल फिनिसिङ हुनलाई चाहिँ एक हप्ता लाग्ने भयो।
यो छेङ्सी गर्नलाई चाहिँ तयार। हजुर हजुर हजुर,
ए दिनमा तपाईँको डम्फै घेरै त्यो छाला छाला तन्काउनलाई चाहिँ 15वटा जति चाहिँ निकाल्न सक्ने हो।
सकिन्छ।
अब मेन पावरको हिसाबले चाहिँ तपाईँहरू एकैजनाले सक्नुहुन्छ कि कतिजना आवश्यक पर्छ त मान्छे चाहिँ यो बनाउनलाई?
मान्छे त कम
समात्ने अर्को पनि एसिस्टेन्ट चाहिएला होइन कि?
त्यो त चाहिन्छ कम्पनी आवश्यकता अर्थ यहाँ त अझ 3जना जति चाहिए अझ राम्रो हुने थियो, किनभने अलिक छिटो पनि हुने थियो।
एकैजनालाई त अब कता समाते कता समाते हुन्छ होला नि त होइन?
अलि कता समात्ने कता के गर्ने भन्ने हुन्छ। ठिकै छ, तै पनि गरिरहेको छ। अहिले 2जना छौँ।
ओके, यो डम्फुको इतिहासको बारेमा तपाईँलाई चाहिँ कतिको थाहा छ त? डम्फुको इतिहास जस्तो हामीले पेङदोर्जेको कथाहरू भन्छौँ होइन, डाँफे छोरीको कुराहरू गर्छौँ, अब ताम्बासिङ्गी हामीले दुवा मङ्गल मक्तान, हाम्रो दोर्जे मक्तान मामाहरूलाई हामीले सोध्ने बेलामा उहाँहरूले त इतिहास आफ्नो आफ्नो हिसाबले भन्नुहुन्छ।
डम्फुको इतिहासमा चाहिँ हजुर हजुर
तपाईँ बनाउने मिस्त्रीलाई चाहिँ यो बारेमा थाहा हुन्छ कि हुँदैन? हुन त तपाईँको बाजे नै तम्बोको नाति हुनुहुँदो रहेछ होइन, कतिको थाहा छ तपाईँलाई चाहिँ यसको इतिहास?
हजुर, यता मावलापट्टिको बाजे चाहिँ हुनुहुन्छ। धेरै त थाहा छैन, मैले पनि पुरै अध्ययन गरेको त छैन होइन, म पनि त्यति धेरै बजाएर हिँड्ने पनि गरेको चाहिँ छैन।
इतिहास अध्ययन भन्दा पनि हिजो तपाईँको तम्बा बाजेहरूले सुनाउनुहुन्छ नि, सुनाउने कथा चाहिँ अझ ठ्याक्कै याद हुन्छ कि?
तर बाजेहरूले हजुर हजुर हजुर, बाजेले अनि मेरो मम्मीहरूले भनेको सुनेको चाहिँ यो सिकारी खेल्नै जाँदाखेरि यो भुरुङ्गावाल सपरा भन्ने ठाउँबाट माथि नताङ घर खेल्दै खेल्दै जाँदाखेरि रुइसङ डोल्मोलाई चाहिँ फकाउनको लागि चाहिँ घोरल मारेर चाहिँ यो डम्फु निर्माण गरेको भन्ने चाहिँ सुनिन्छ होइन। बाँसको चोयालाई चाहिँ के भन्छ त्यसलाई पाटपसिङ काटेर चाहिँ अनि 32 किलोको चाहिँ निर्माण गरेर अनि डम्फुलाई पहिला डाँफे चरी नाचेको देखेर पहिला यसलाई डाँफे के भन्छ, डाँफेको भालेले के भन्छ
मयुर,
डम्पिङ डम्पिङ भन्दा भन्दै यसलाई डम्पिङ डम्पिङ भन्दा भन्दा डम्फु भयो भन्ने कुरा पनि रहेछ भन्ने चाहिँ मैले सुने।
त्यो डम्पिङ भने चाहिँ के तामाङ भाषामा कि के हो?
डाँफेको भालेलाई डम्पिङ भन्दो रहेछ।
ए नेपाली भाषामै?
हजुर,
ए त्यस्तो त्यो हिसाबले चाहिँ डम्पिङ डम्पिङ भन्दै डम्फु भयो भन्ने चाहिँ तपाईँले सुन्ने कथा चाहिँ त्यो है।
अनि डम्फु भन्न गयो भन्ने कथा चाहिँ त्यो रहेछ, त्यो रहेछ। अनि त्यो चरी नाचेको पनि त्यही त्यहाँकै हेरेरै के भन्छ एनालाइजेसन गरेर चाहिँ चरी पनि राख्नु भएको रहेछ।
अनि त्यो डम्फुमा त त्यो 32वटा किला राख्नुहुन्छ नि तपाईँहरूले होइन?
त्यो डाँफे नाचेको चरी
कठबासको किला भनेर हामीले इतिहास पनि पढ्छौँ, अब फेरि हिजो लेखमा बाँस कहाँबाट ल्यायो भन्ने कथाहरू पढ्छौँ। त्यो 32वटा त्यो दारा जस्तो राखेको चाहिँ बारेमा थाहा छ तपाईँलाई?
32वटा भनेको चाहिँ 32 कोटी चाहिँ के भन्छ गुणयुक्त भएको भन्ने चाहिँ जनाउँछ भन्ने चाहिँ सुनेको छु।
अँ
अनि त्यसपछि यो डम्फुको को अगाडिको भागलाई सूर्य भन्छ भने पछाडिको भागलाई जुन भन्छ अरे भन्ने पनि सुनेको छु।
ए
तर हुन चाहिँ त्यो पो हुनसक्छ जस्तो लाग्छ मलाई, होला पनि भन्ने लाग्छ।
त्यही त, जस्तो ढाङ्ग्रै भयो भने दुई नै छाला हुन्छ नि त होइन ढ्याङ्ग्रोहरूको, डम्फुको फेरि एक साइडमा मात्रै छाला हुन्छ, त्यही पनि एक साइडमा त्यो अघि 32वटा किलाहरू हुन्छ।
हजुर हजुर
भनेपछि तपाईँले सुन्नुभएको चाहिँ एकपट्टि चाहिँ सूर्य एकपट्टि चाहिँ जुन भन्ने कथा तपाईँले सुन्नुभएको।
हजुर। एउटा चाहिँ यो घामको प्रतीक, पछाडिपट्टि चाहिँ जुनको प्रतीक भन्ने चाहिँ भन्ने सुनेको छु मैले चाहिँ।
जुनको प्रति औँसी र पूर्णिमाको कुरा जोड्यो त्यसमा होइन।
हजुर हजुर।
ए त्यही त 32वटा त्यो किला राख्नुको कारण चाहिँ 32 लक्षणको देवी देवताहरूको होइन, त्यसको हिसाबले चाहिँ अब साम्पुलिक हिसाबले राखेको भन्ने कुरा तपाईँको बुझाइ, तपाईँले सुन्नुभएको पनि त्यस्तै।
देउताहरूको हजुर हजुर हजुर। बाजे बज्यैले भनेको अनुसारको कुरा सुन्दाखेरि हो पनि भन्ने पनि लाग्छ।
अनि जस्तो डम्फु बनाउने बेलामा त अब पेङ दर्जेले यो घोरलकै छाला तारेर बनाएको भन्ने इतिहास हामीले पढ्छौँ होइन।
हजुर।
अब यहाँ त तपाईँले त यहाँको अहिले फ्याक्ट्रीमा रियालिटीमा आउँदाखेरि अहिलेको यो समयमा आउँदा त घोरलकै छाला यो छ त छैन होइन?
छैन छैन।
के को छाला हुन्छ अहिले बाख्राको?
कुनै कुनैहरूले चाहिँ झुकेर ल्याएर बनाइदिउँ न भन्यो भने गाउँघरतिर पायो भने कुनै बेला छ नि त गाउँघरतिर ल्यायो भने सिकारी खेल्ने बेलामा चाहिँ ल्याउँछ, ल्याएको पनि देखाएको थिएँ।
ए गाउँ सिकार खेल्ने बेलामा। ए भनेपछि आफ्नो गाउँमा घोरल मिर्ग भेट्यो भने त्यो छाला ल्याएर बनायो भने पनि चाहिँ बन्यो, नत्र तपाईँहरूले अहिले युजली चाहिँ प्रयोग भएको छालाहरू चाहिँ बाख्राकै भनौँ न।
अनि ल्याउँदो रहेछ आकल झुकेर आकल बन्यो। बाख्राको तत्कालीन रूपमा युज गर्ने चाहिँ यिनीहरू नै हो,
भनेपछि बाख्राको छाला पनि धेरै अर्डर गर्नुपर्ने भयो होइन? अर्डर नगरिकन त फेरि छालै मात्र त पाउँदैन, फेरि खाइदिइहाल्छ नि त होइन?
पाउँदैन।
ए ल ठिक छ सर, अब हामी एकछिन तपाईँको सर यो त तपाईँले देखाइदिनु होइन, यो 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 भनेर हामी त्यो पनि कुराकानी गर्छौँ। अब त्यसपछि हामी चाहिँ तपाईँसँग बिदा माग्छौँ है त।
होइन, तपाईँहरूलाई धन्यवाद, त मेरो केही कुरा राख्न पाउँदा खुसी लाग्यो।
ल अब भिजिट गर्छौँ ल हामी। यो अब जस्तो यो छाला छ नि होइन, यो अब टाङ्न रेडी भएको छाला हो।
अब यसलाई अब रेडी बनाउन चाहिँ तयारीमा राखेका।
ए यो छाला चाहिँ कहाँ काठमाडौँबाटै ल्याउनुहुन्छ कि अथवा बाहिरतिरबाट कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
यो काठमाडौँमैबाटै ल्याउँदो रहेछ, ल्याउनु चाहिँ कहाँबाट ल्याउँछ, तर काठमाडौँमै फ्याक्ट्री रहेछ यसको, छाला फ्याक्ट्री रहेछ।
ए छाला फ्याक्ट्रीबाट ल्याउनुहुन्छ है। ल अर्को देखाउँ त हामी अब।
छाला
ए छाला रेडी भइसकेपछि अब यहाँ यो काठमा है बेर्ने।
गर्ने तरिका रेडी भएपछि यसरी गर्ने। हजुर,
यो त अहिले त अब के हो गम सिलिकनले नै है टाँस्ने रहेछ होइन, फेभिकल।
यो गम टालेको, यो उसले के भन्छ फेभिकलले।
अहिले यो घेरामा छाला टक्क तपाईँले भन्नुभयो, चन्दा सन्दा लाउने।
हजुर हजुर,
यो काठको यो चाहिँ के फलामको चाहिँ यो त साँचो हो, यो फ्रेम
यो हजुर फ्रेम हजुर
फ्रेमको लागि रेडी गर्ने चाहिँ यो काठहरू चाहिँ अब बनाउनको लागि लगभग फ्रेम रेडी भयो यसको होइन।
भइसक्यो।
ए पल खोप्न बाँकी रहेछ होइन।
प्वाल त पछि खोप्दा नि हुन्छ, छाला लगाइसकेर अगाडि खोप्दाखेरि पनि हुन्छ।
ए छाला लगाइसकेपछि खोपे पनि हुन्छ। ओ भनेपछि यो सबै कोइरालाको काठ यहाँ सबै ग्राइन्डिङ साइन्डिङ सबै यहीँ गर्नुहुन्छ है तपाईँहरूले?
हजुर हजुर,
काठको चाहिँ मुढे मुढे ल्याउनुहुन्छ कि के हो?
उतै कारखानाबाटै चिरेर ल्याउने हुन्छ कारखानाबाट।
ए चिरेर ल्याउनुहुन्छ है। ल त्यसपछि अर्को देखाउनुहोस् त।
अर्को चाहिँ अब यो चाहिँ अब छेङ्सी गरेको, यो यसरी गर्ने हो।
ए अँ यहाँ ए टक्कै यसरी गरेर चाहिँ है यो टाँगेपछि अब लगभग यो सुक्न कति दिन लाग्छ त यो सुक्न कति?
हजुर हजुर, त्यो भोलि त सुकिसक्छ।
ए अँ
अनि यसलाई चाहिँ छाला मोड्ने तरिका चाहिँ यसलाई यहाँ ल्यायो।
ए त्यसरी राखेर है।
हजुर, अनि यसलाई चाहिँ खोइ काठ अलिक त्यो गर्ने बेलामा आएको भए हुन्थ्यो। अनि यसमा काठ आएर यसलाई च्यापेर ल गर्ने।
एक काठ राखेर त्यसले लक गर्ने है।
अनि
ऊ एउटा फ्रेम यहाँ लाएर हेर्नुहोस् त, यो तलको त्यही माथि घुमाउनु। ओके, यो अहिले त गोलो छ तर गोलो नहुने बेलामा है।
जस्तै यो यहाँ बस्यो, अहिले त गोलो छ, अनि यसलाई यहाँ हालेर अनि यसरी घुमाउने, अनि फेरि अनि यसले लक गर्ने, यसले लक गर्ने, फेरि घुमाउने, अनि लक गर्ने।
ए अँ त्यो घुमाउँदै जाने रिङ लक गर्दै जाने।
हजुर
ए भनेपछि यो चाहिँ अब तपाईँको सेन्टिमिटरको साँचो भनौँ न त्यो चाहिँ होइन, कत्रो साइजको चाहियो त्यत्रो बनाउन मिल्यो त्यो।
हजुर हजुर हजुर, साँचो। हजुर हजुर।
सबभन्दा सानो त बायाँको चिनो भइहाल्यो तपाईँहरूको होइन। सबभन्दा ठुलो चाहिँ कत्रो साइजसम्म बन्छ यहाँ?
ठुलो त अब हेरी हेरी हुन्छ। यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो गोलाइ छ नि, यो 15 इन्चीको चाहिँ ठिक छ भन्ने लाग्छ।
ए तपाईँको लोछारतिर
ठिक छ, 14को पनि हुन्छ, 13को पनि हुन्छ।
ल्होछारतिर नाच्दा त्यो प्रदर्शन गर्दा त अझै ठुल्ठुलो छ नि होइन, तिनीहरू त्यो पनि यहीँ बनेको होला नि होइन।
यहीँ बनेको हो।
ए ल अर्को देखाउँदा अब एकचोटि हामी।
अर्को चाहिँ यो चाहिँ 13, यो चाहिँ 14को, यो ठिक छ।
ए 14को यो मेसिन चाहिँ के को मेसिन हो?
ए के अरे 13को।
यो त मोटर, यो त्यहाँ लाइन दिने मोटर हो यो।
यो के भन्छ प्वाल पार्ने मेसिन।
ए डम्फु पल बनाउने मेसिन चाहिँ यो त्यो अघि 32वटा किला हाल्ने चाहिँ ओके यहाँबाट बन्ने रहेछ है त्यो।
हजुर हजुर, किला हाल्ने। हजुर हजुर।
यो चाहिँ काठहरू सबै अब यो के हो?
अब यो चाहिँ होइन, ड्यामेज होइन, यसलाई चाहिँ मोडेर राखेको, अनि अरू काम भनेर अनि यसलाई चाहिँ पछि गर्ने भनेर तयारीमा राखेको।
यो चाहिँ ड्यामेज पिस हो कि? अँ
बाँकी काम त छ यसको।
ए ए भनेपछि यो चिल्ल्याउनलाई चाहिँ तपाईँहरूले रन्दा लाउनुहुन्छ कि खास्टो लाउनुहुन्छ, के कसरी चिल्लाउनु?
ग्ल्यान्डर मेसिनले लाउँछ।
ए ग्राइन्डर मेसिनले नि है।
हजुर
ओके ल अर्को देखाउनु। यो यस्तो यो माटो के के के
हो, यो चाहिँ काठ चिस्याउने, यसलाई चाहिँ 3 दिन भिजाउने, जस्तै यसलाई भिजाउने, त्यसपछि त्यो बफ्याउने,
अँ ए काठ भनौँ न यो अँ ए कोइरालोको काठ अथवा डम्फु बनाउने काठ घ्याँ भिजाउने, यो के केमिकल मिसाएको हुन्छ यहाँ?
भिजाउने। केमिकल होइन, यो काठकै हो, यो कोइरालोको काठकै यस्तो आउँदो रहेछ।
ए हे त्यो काठ चाहिँ कति दिन जति भिजाउनु पर्छ त खास?
3 दिन भिजाउनुपर्छ।
3 दिन चाहिँ।
हजुर, मजाले 3 दिन भिजाउनु।
ओ भनेपछि लगभग लगभग 72 घन्टा भिजाउनु पऱ्यो होइन?
हजुर हजुर,
त्यति भिजाइसकेपछि तपाईँले बाफ्याउन लानु पऱ्यो होइन?
त्यो पनि काठ गुना हुँदो रहेछ, कोही चाहिँ चाँडै पनि भिजिँदो रहेछ होइन, चाँडै नै लचकदार भएर आउँदो रहेछ।
अँ एकचोटि उयो साँचहरू यहाँतिर त पुरै टन्नै छ है।
हजुर, यसलाई चाहिँ अलिक बाङ्गो टिङ्गोलाई सोझाएर।
ए भनेपछि त यो सबै गोदामहरू छ होइन? उयो त्यहाँ ठुलो डम्फु हेर्न जाउँ न, ठुलो डम्फु मैले अघि देखाएको थिएँ। यिनीहरू चाहिँ लगभग लगभग डम्फु कोही रेडी भयो होइन, कोही रेडी हुने क्रममा छ।
हजुर हजुर
यो चाहिँ हाम्रो यत्रो छालै है डम्फु, के को छाल होला यो त?
हजुर,
भैँसीकै हो कि क्या? भैँसी पनि ठुलै भैँसी चाहियो यसलाई।
भैँसीकै होला यो,
काठ चाहिँ पो त अनि काठ के काठै हो?
काठै हो, काठै हो।
बाफरे बाफरे,
यो चाहिँ फ्रेम हो,
घुमाउन मिल्छ त्यो यतापट्टि, यो अलि दाँत भएको जस्तो त्यो गरौँ ल। दर्शकवृन्द हेर्नुहोस्, एकदम भयङ्कर डम्फु। ओ my God, बाफ्रे बाफ। तर यसको चाहिँ किलाहरू चाहिँ छैन रहेछ है।
किला ठोक्ने यो प्वाल चाहिँ पारिरहेको रहेछ, तयारीमा चाहिँ
यो चाहिँ तपाईँहरूको प्रदर्शनको लागि मात्रै यो डम्फु बनाउँछ भन्नेले मात्रै होला, तर प्रयोगमा त आउँदैन नि यो त होइन, यहीँ सोपिसको लागि मात्रै।
युज हुन्छ। हजुर, आउँदैन।
यो बाँसको र्याकहरू बनाइराख्नुको कारण चाहिँ के हो?
यो चाहिँ यस्तै सजाएर राख्नु लागि।
ए डम्फै राख्नको लागि मात्रै हो।
हजुर हजुर, सानो सानो
ओके दर्शकवृन्द हेर्नुहोस् त, हरेक किसिमका डम्फु साइज साइजको डम्फु पाउन सकिन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। अलिक तल सोरुम पनि छ भने तपाईँकै?
तल त थियो, त्यो साँचो उहाँले लिएर जानुभएको छ।
कसले? अघि सर एकचोटि छ भने त्यो यसो बनिसकेको रेडी देखाउन मिल्छ भने यसो हेर्न जाउँ न तल।
साँचो लिएर गएको त्यो।
ओके, अन्तिममा तपाईँको अब जस्तै डम्फु किन्न चाहने कोही पनि अब तामाङ समुदायका अब ल्होछार आउँदैछ होइन, उहाँहरूले डाइरेक्ट डम्फु चाहियो भने चाहिँ अब कसरी हामी कन्ट्याक्ट गर्न सकिन्छ तपाईँले?
मसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ, जस्तै हाम्रो प्रवीण बलसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ, जस्तै हाम्रो राष्ट्रिय तामाङ घिदुङका हाम्रो अध्यक्षज्यूसँग पनि कन्ट्याक्ट गर्न सकिन्छ।
गरिन्छ। यो डाइरेक्ट यहाँ आयो भने त अब कहाँदेखि आउनु पऱ्यो उहाँहरू?
उहाँहरू भन्नाले
जस्तै कि डम्फु किन्न चाहने, अब देश विदेशमा रहने, एउटा डम्फु चाहिने, दुईवटा डम्फु चाहिने सङ्घ संस्थाहरूलाई कहाँ पाइँदो रहेछ डम्फु भनेर खोज्न चाहन्छ नि, यो ठाउँको लोकेसन भन्नुहोस् न।
हजुर, यो ठाउँको चाहिँ यसलाई चाहिँ
बुढीनीलकण्ठ नगरपालिकामा पर्छ है, चपले हाइट
बुढानीलकण्ठ नगरपालिका चपलीहाट, यो के भन्छ महादेव कोलोनी 2 नम्बर गेटभित्र यो ताम्बा के राष्ट्रिय तामाङ घिदुङको चाहिँ केन्द्र कार्यालयमा आउँदा।
केन्द्रीय कार्यालयमा आउँदाखेरि चाहिँ तपाईँहरूको डम्फुको कारखाना पनि भेट्यो, उहाँहरूले यहाँबाट प्रत्यक्ष किन्न पनि पाइयो है।
हजुर पाइयो। हजुर हजुर,
हस्, यहाँले एकदमै आफ्नो डम्फुको बारेमा अब ल्होछार आउँदै गर्दा डम्फुको बारेमा केही जानकारीहरू दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र कोही पनि अब डम्फु किन्न चाहनेहरू हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यतिखेर यहाँ हामी अघिको डम्फुको बारेमा कुराकानी गर्दै गरेको दृश्यपछि यो चाहिँ डम्फु बनिसकेको यो ठुलो ठुलो साइजको डम्फु छ। यहाँ चाहिँ 12वटा विभिन्न जनावरहरूको आकृति छ, त्यो आकृतिमा बन्छ। ल्होछारको विशेष गरेर ल्होछारको लोगोहरू राखिएको छ। यो विभिन्न वर्ग 12 वर्गमा यहाँ हरेक ड्रागनहरू देख्न सकिन्छ भने यसपालि चाहिँ 2862औं ता ल्होछार यो डम्फुको पालो हो यसपालि। र हरेक डम्फुहरू छ यहाँ। यसको लागि चाहिँ हाम्रो नेपाल राष्ट्रिय तामाङ घेदुङको अध्यक्षज्यू हुनुहुन्छ वीरबहादुर योन्जन तामाङ, उहाँलाई म केही यसको बारेमा सोध्न चाहन्छु। मामा अलिकति अगाडि आउनुहोस् त। यो बिरालो जस्तो छ नि मामा, यो अगाडि मामा यो अगाडि यो छ नि, यता आउनुहोस् त। यो बिरालो जस्तो यो चाहिँ के कुन लोगै होइन त यो डम्फु त मामा?
यो लोगै हो, यो चाहिँ खरायो हो।
ए खरायो हो यो?
खरायो भनेर चाहिँ बिरालो राखेको छैन, खरायो राखेको।
अँ
र हाम्रो शब्दमा बोल्ने बेलामा चाहिँ हामी बिरालो हो, टावर लो भन्छौँ कि, टावर लो भन्ने गरेको छ, टावर लो भन्छ।
ए अँ तामाङ भाषामा चाहिँ तामाङ लो भन्छ, तर छोइमा चाहिँ के खरायो हो कि?
तर यसमा खरायो रहेछ, यो तस्बिरमा चाहिँ तपाईँको टावर भन्ने छैन, खरायो भन्ने छ कि त्यो
तामाङ भाषामा चलन चलेको त फेरि तावर ल्हो छ, खरायो छैन त फेरि।
तावर लो छ, तर तावर लोको चाहिँ तपाईँको फोटो सहित हेर्नुहोस् है। त्यसले अहिले हामीले
ए छेउमा चाहिँ खरायो हुने, फेरि तामाङको चलन चल्तीमा चाहिँ तावर कसरी भयो होला त त्यसो भए त?
खरायो भने अब त्यसको बारे
खरायो हो त भन्ने अहिलेसम्म सुनेको छैन होइन, तपाईँले पनि सुन्नु भएन होला, पछि अध्ययन गर्दा चाहिँ छोइतिर चाहिँ भेट्यो होला।
मैले खराई वर्ष भन्ने चाहिँ छ, खराई चाहिँ त्यो टावरलाई नै खराई भन्ने गरेको छ।
ए
अब हामीले जुन लिपिविदहरूलाई सोद्धाखेरि पनि अब यो चाहिँ किताबमा खरायो भयो भने खास गरी हाम्रो वर्ष चाहिँ टावर लो नै हो भनेपछि अनि यो चाहिँ सर्व सुलभ तरिकाले बुझोस् भन्नको लागि नै यो चाहिँ 12 लोको यो जुन जीवजन्तुहरूको फोटोहरू राखेर उहाँहरूले गर्न सक्नुहुन्छ भनेर राखेको हो। यो चाहिँ खास पात्र हेर्नु नसक्नेहरूलाई यो 12वटा लोको कुकुर नगिल हो,
ए ए भनेपछि यो विभिन्न कुकुर लो होइन, यो च्याङ्रा कि भेडा,
भेडा लो पनि हुन्छ, त्यो नोमिङ लो भन्छ यसलाई, नोमिङ लो,
यो चाहिँ यो के हो मुसा? 12 वर्षपछि फर्किने मुसा हो। यो माथिको यो छोड्दैन त लो छैन नि त्यो त।
मुसो त्यसको लो छैन, त्यो चाहिँ छोड्दैन हो। त्यो चाहिँ एउटा आफ्नो र आफ्नो पहिचानको लागि पनि एउटा संस्कार सांस्कृतिक बाजा एउटा म्युजियम बनाउने कार्यक्रम छ। त्यसको लागि चाहिँ हामीले यो तामाङको विभिन्न बाजागाजाहरू राखेर म्युजियम निर्माण हुने कार्य पनि हुँदैछ।
ए
त्यसैले यो चाहिँ बाघ वर्ष, बाघ च्यान्लो, तामाङ भाषामा च्यान्लो भन्छ यसलाई।
यो चाहिँ मामा के हो? ए बाघ वर्षको लागि च्याङ्लो।
यो च्यान्लोलाई चाहिँ अब तपाईँको बाघ वर्ष हो, यो च्यान्लो भनेर हामीले चाहिँ यो तस्बिर पनि देखाइरहेका छौँ। यो अहिले सबैले बुझोस् भनेर।
यो लोले चाहिँ ठ्याक्कै वर्ष चाहिँ कसरी पत्ता लाग्छ त मामा?
अब यो वर्ष पत्ता लाग्दा यो तपाईँको जुन पहिलादेखि जुन अब 12 अहिले तालो भयो नि, तालो हो भनेपछि अब 12 वर्षमा फर्क्यो नि यो।
ए ए
अब फेरि अर्को 12 वर्षमा त अर्को लो आउने भयो, त्यही किसिमले जानुपर्छ कि गणित भयो।
ए यो ड्रागन होइन त मामा यो चाहिँ?
त्यसको यो ड्रागन हो, यो ड्रागन हो। यो चाहिँ हाम्रो मुह पोखरी भन्छ, मुह पोखरी भन्ने चलन छ हाम्रो तामाङ भाषामा।
मुखोक्रिय।
र खास गरी यहाँ चाहिँ अब ड्रागन भनेर दिएको छ,
भनेपछि यो तर तपाईँको वर्णन अनुसार मेलाइसित चाहिँ छैन, यो अलि नमिलाइकन पनि राखेको, तर सबै लोको चाहिँ तपाईँको तस्बिर चाहिँ डम्फुमा छ।
राखेको तस्बिर चाहिँ डम्फुमा छ, तर डम्फुमा तस्बिर हेरेपछि हाम्रो लो यो रहेछ भन्ने कुरो उहाँहरूले पनि पत्ता लगाउन सक्नुहुन्छ।
पत्ता लगाउनको लागि लोसारको बेलामा चाहिँ तपाईँले सिरियल वाइज राख्नुहुन्छ, यहाँ चाहिँ ठाउँ नभएर।
यहाँ ठाउँ नभएर अहिले यो गाजाङगुजुङ छ कि, त्यसले गर्दाखेरि
यसपालिको लोको पनि आयो मामा यो डम्फु होइन?
यसपालि 12 वर्षमा आयो त्यो तालो, यो घोडा वर्ष हो नि, यो घोडा वर्ष हो।
त्यसो यसपालि हामीले मनाउँदै गरेको लो चाहिँ यो चित्र छ होइन त?
यो तालो हो, तालो हो भने घोडा वर्ष हो यो।
तालो घोडा वर्ष, घोडा वर्ग।
यो चाहिँ घोडा वर्ष हो।
घोडा वर्षको मान्छेले यसपालि कति वर्ष भयो मामा?
कति भयो होला?
भर्खरको बच्चा भयो कति वर्ष जति? के 12 वर्ष भयो?
12 वर्ष त भन्यो,
12 वर्ष भयो, यङ भयो 24 वर्ष भयो होइन, अलिक ठुलै भयो 48 वर्ष भयो।
24 वर्ष भयो, 48 वर्ष भयो, त्यसरी जान्छ यो।
12, 24, 48 हिसाब गर्नु पऱ्यो होइन।
त्यसै गरेर जान्छ।
घोडा वर्गको मान्छेहरूले सानो सानो छ भने 12 वर्ष भयो, यङ छ भने 24 वर्ष भयो, अलिक ठुलै छ भने 48, त्यसपछि डबल हुँदै गयो होइन त, 12 वर्षको अन्तर।
12 वर्ष भयो, 24 वर्ष भयो, डबल हुँदै गयो 12 12 अन्तरमा।
ए यहाँ गाई वर्ष मेलो।
अब यो मेलो भन्छ है, तामाङ भाषामा यसलाई मेलो भन्छ। मेलो चाहिँ गाई वर्ष, गाई हो यो। अब त्यसैले चरा
त्यसपछि चाहिँ चरालोको भनेपछि सबै डम्फुहरू तपाईँसँग रह्यो। यो म्युजियमको लागि भनेर तयार गर्नुभएको कि तपाईँले लोछारको प्रदर्शनको लागि मात्र मामा?
यो होइन, यो म्युजियमको लागि पनि तयारी हो, यो ल्होछारको लागि प्रदर्शनको लागि पनि हो। यो सबैले काम चल्छ।
ए
ल्होछारको लागि अब खासै गरी तपाईँको जुन बाजा बजाएरै नै आफ्नो कल्चरलाई उ गर्ने हो भने के हो, सानो खालको पनि छ, तर यो चाहिँ प्रदर्शन गर्ने भनेर नै हरेक कार्यक्रमहरूमा हामीले प्रदर्शन गरेर आइरहेका छौँ कि अहिले।
भनेपछि मामा तपाईँको अफिस पनि हेरौँ न, जाउँ न तपाईँको अफिसमा। उहाँको अब राष्ट्रिय घेदङको अध्यक्षज्यूको अफिस पनि यहाँ। ओहो भयङ्कर बनाउनु भयो रहेछ अफिस त तपाईँले।
अफिस त ठिकै छ। अब यो चाहिँ तामाङहरूको एउटा साझा भवन हो यो।
ए
त्यसले गर्दा अब एउटा पुर्ने एउटा अफिस त चाहियो, एउटा आफ्नो पनि अब आफ्नै किसिमको एउटा कार्यहरू हुन्छ यहाँ, अफिसियली कामहरू। त्यसको लागि चाहिँ
ए पुरा कार्पेट सार्पेट राखेर फर्निचर सबै हालेर सोफा हालेर है।
सबै राखेको छ।
ए ल खुसी
यो चाहिँ अब तामाङ दाजुभाइको एउटा सहयोगबाट पनि यो निर्माण भएको बिल्डिङ पनि हो। त्यसको लागि अब हामीले आफ्नो अफिसियली प्रशासन दैनिक कार्य सञ्चालन गर्नको लागि पनि
यो त हिँड्नै बोलाउन मामा, बाहिर अलि लाइट यहाँ अलि अँध्यारो आउने रहेछ।
हजुर
ए यो त अब के तपाईँ राष्ट्रिय घेदङको सङ्घ संस्था राष्ट्रिय घेदङकै बजेटले मात्रै हो कि कुनै पनि अब नेताहरूले अब स्थानीय तहले बजेट छुट्याएर बनेको मामा यो?
होइन, त्यो यस्तो छ, त्यो यो निर्माणको लागि चाहिँ समाजबाट पनि सहयोग छ र नेपाल सरकारले पनि केही सहयोग गर्नुहुन्छ।
अब बाहिर गएर बोलाउँदा मामा यसको बारेमा हामी
सबैको सहयोगबाट नै निर्माण भएको यो।
अनि मामा जस्तो यो राष्ट्रिय घेदुङ्गै आफ्नै बजेटले बनाउनु भएको कि अब कसले के हो, यसको इतिहास के हो मामा, यसको अलिकति थोरै बताइदिनुहोस् न।
यो बिल्डिङ तपाईँको जग्गा देवकुमार लामा, भूतपूर्व क्याप्टेन देवकुमार लामाले दिनुभएको हो समाजको लागि।
हजुर।
अब यो निर्माण गर्ने बेलामा चाहिँ सहयोग चाहिँ यो समाजबाट नै निर्माण हुनुपर्ने भन्ने चाहिँ भनाइ छ। तर समाजको सहयोग पनि छ र नेपाल सरकार पनि केही सहयोग छ, दुइटै मिलेर यो निर्माण भएको हो। अब तामाङ समाजको एउटा हरेक क्षेत्रबाट चाहिँ सहयोग पनि प्राप्त भएको छ।
भनेपछि क्याप्टेन साहबले दिनुभएको जग्गा कति आना जग्गा छ मामा यसमा?
जग्गा यो आधा रोपनी 8 आना 8 आना दान दिनुभयो।
8 आना। ए उहाँले दान दिनुभएको थियो जग्गा।
यो जग्गा चाहिँ तामाङ समाजको नाउँमा कतै पनि एउटा चाहिँ सार्वजनिक भवन पनि भएन, एउटा मिलन बिन्दु पनि भएन। त्यसले गर्दाखेरि यो भवन निर्माण गर्नु भनेर उहाँले चाहिँ जग्गा दान गर्नुभयो। त्यसको लागि लाग्यो, धेरै वर्ष लाग्यो,
कति वर्ष लाग्यो मामा यो यतिको अहिलेसम्म फिनिसिङ बनाउनको लागि?
धेरै वर्ष लाग्यो। अब यो निर्माण गर्नलाई त तपाईँको पहिला हामीले जिरोबाट सुरु गरेको हो यो, हामीसँग आर्थिक बजेट थिएन। नभएपछि अब आफ्नो समाजहरूलाई घर घरमा अफिसमा गएर हरेक सहयोगहरू लिएर बालुवा, रोडा, ढुङ्गा, कोले, नखर सहयोग गरेर यो बिस्तारै बन्नलाई यो खासै गरी तपाईँको बन्न त धेरै टाइमै लाग्यो। शिलान्यास गरेको त 9-10 वर्षै भयो, तर निर्माण त यो 6-7 वर्षमा यतिसम्म चाहिँ भयो।
अब के के बन्छ, के के अफिस हुन्छ त्यहाँ?
अझ यो
यहाँ यो तामाङ सांस्कृतिक भवन भन्नुभएको छ तपाईँले होइन?
अब यसको हाम्रो तामाङ सांस्कृतिक भवन भन्नाले यो चाहिँ के छ भने हाम्रो तामाङ संस्कृतिभित्र सम्पूर्ण कल्चरहरू जे जस्तो छ हाम्रो संस्कार संस्कृति जगेर्ना गर्ने एउटा चाहिँ म्युजियमहरू बन्छ यसमा। तामाङ समाजको एउटा लाइब्रेरी नै बन्छ, धेरै कुराहरू छ यसमा।
ए
तामाङको पहिचानको लागि तपाईँको चाहिँ एउटा झल्किने खालको एउटा चाहिँ यहाँ एउटा संस्कारहरू बसालिन्छ। हाम्रो कार्यक्रम त्यही छ। र यो चाहिँ एउटा ऐतिहासिक तामाङ समाजको पाकको मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको एउटा तस्बिर राख्ने, उहाँहरूको समाजप्रतिको चाहिँ योगदान दिएको कुराहरू। र त्यसैले अब यो यसपालि तपाईँको केही काम बाँकी छ, यसको टोयलेटहरू विभिन्न कामहरू सानोतिनो कामहरू बाँकी छ। यसको लागि सम्पूर्णकै सहयोगबाट नै यो निर्माण भएको हो, एकजना व्यक्तिको उसबाट भएको होइन।
टोटल जस्तो यति अहिले 3 तला लगभग 4 तलासम्म बन्दै गर्दाखेरि पहिलादेखि अहिलेसम्म हिसाब गऱ्यो भने चाहिँ कति जति चाहिँ खर्च भयो मामा यसमा?
अब मेरो विचारमा तपाईँको अब हामीले अब यो त निकाल्दैछ उनीहरूले, अडिटरहरूले गरेर राखेको छ। यति मोटामोटी तपाईँको 2 करोड पुग्ला होला, 2 करोडभन्दा माथि पुग्यो होला।
मोटामोटी तपाईँ अध्यक्षको हिसाबले? ए त्यो सबै प्रायः जसो यहाँ स्थानीय सरकारको बजेट पनि होला, केही सङ्घ संस्थाका व्यक्तिहरूले व्यक्तिगत हिसाबले सहयोग चन्दाबाटै यत्रो बनेको छ होइन?
यो स्थानीय सरकारको अनि होइन व्यक्तिगत समाजबाट नै बनेको हो यो, समाज र नेपाल सरकारको पनि दुइटैको सहयोगमा यो निर्माण भएको हो।
अबको यो भवनमा अब त्यसको उद्देश्यहरू चाहिँ के हुन्छ त मामा अब तपाईँको?
यसको खासै उद्देश्य भनेको जस्तो अघि त्यहाँहरूले अवलोकन गर्नुभयो, डम्फु निर्माण हुँदैछ, तामाङहरूको बाजा गाजासहित लिएर तपाईँको तामाङको चाहिँ जन्मेको बेलादेखि लिएर हामीले चलाउने चिज के के हो त, तामाङको संस्कार संस्कृति कल्चरहरू जगेर्ना गर्ने एउटा ठुलो एउटा म्युजियम बन्छ। र त्यहाँ आइसकेपछि नेपाल राष्ट्र कुनै पनि कुरा तामाङ समाजले बुझेन भने बुझ्नको लागि नेपाल राष्ट्रिय तामाङ घिदोङमा सम्पर्क राख्यो भने सबै कुरा आफ्नो त्यो ठाउँमा पुगेपछि बुझिन्छ, सुधार
सूचनाहरू पाउने, सूचनाहरू दिने अथवा परामर्शहरू दिनको लागि तयारी गर्नुहुन्छ।
दिनको लागि। र केही कुरा बुझ्नु पऱ्यो भने यहाँ बुझिने र लाइब्रेरीमा आएर लाइब्रेरीहरूमा किताबहरू हेरेर तामाङ समाजको के रहेछ भन्ने कुरो सबै छ्याङ्ग देखिन्छ। त्यसको लागि नै यो निर्माण भएको हो। र यसको अरू कुरा चाहिँ अब जुन कुरा तामाङ समाजको विभिन्न चाहिँ सामाजिक चेतनाहरू हरेक गोष्ठी सेमिनार विभिन्न कार्यक्रमहरू गरेर यो तामाङ समाजलाई सशक्त रूपमा जनचेतना ल्याउने कार्यक्रम पनि यसले गर्छ। यहाँ सुन्न यसले गर्ने त्यही हो। कुनै पनि बेला दुःख सुख पर्यो, आपद विपद पर्यो, सङ्कट पर्यो, त्यसको बेलामा यो तामाङ राष्ट्रिय घेदोङले एउटा आवाज पनि उठाउँछ र सकेको सहयोग पनि गरि पनि राखेका छौँ। 2072 सालमा त्यत्रो भूकम्प गयो, त्यो भूकम्पको बेलामा हामीले विभिन्न 7-8 जिल्लामा हामीले सकेको राहत पनि वितरण गर्यो। त्यसको लागि चाहिँ हामीले एउटा के छ भने हाम्रो एउटा उद्देश्य अब यो बिल्डिङ त बनायो, बिल्डिङ मात्रै बनाएर त भएन नि, अब यसको लागि कसरी सदुपयोग गर्ने भन्ने कुरो जसले यहाँले जिज्ञासा राख्नुभयो, यसलाई चाहिँ के विचार गरेका छौँ भने हामीले मुख्य कुरो त आफ्नो मौलिक आफ्नो चाहिँ तपाईँको भाषा लिपि संस्कार संस्कृति यसलाई जे जस्तो छ जगेर्ना गरेर राख्ने मूल उद्देश्य चाहिँ यसको त्यो हो। र भोलि पछिको पिँढीहरूले पनि अध्ययन गर्नु आउँदा हेर्दाखेरि चाहिँ हाम्रो समाज यो रहेछ है भन्ने कुरा उहाँहरूले चाहिँ बुझोस् भन्नको लागि पनि एउटा चिनारी पहिचान दिने चाहिँ यसको काम हुन्छ। र अरू कुनै पनि बेला सङ्कट पऱ्यो, आपद विपद पऱ्यो, बिमारी भयो, विभिन्न किसिमको विद्यार्थीहरू ट्यालेन्ट छ, डाक्टर इन्जिनियर पाइलट हुने खालको, तर आर्थिक नभएपछि उहाँले चाहिँ अध्ययन गर्न सकेन, विदेश गएर पलायन हुनु पर्यो। त्यस्तो नहोस् र त्यसको लागि हामीले कसरी चाहिँ कार्यक्रम बनाउने, कसरी अगाडि लाने भन्ने कुरो चाहिँ हामीले यसले पहल गर्छ र सम्बन्धित निकायमा पनि यसले आवाज उठाउँछ। आदिवासी जनजाति तामाङहरूको हितको लागि खडा भएको संस्थाले आफ्नो समाजको हितको लागि चाहिँ अगाडि लानु पर्यो र यसले गर्ने काम चाहिँ त्यही हो। हेर्नुहोस्, र अब हाम्रो यहाँ विभिन्न सङ्गठनहरू छ, 8 वटा 9 वटा यहाँ चाहिँ महिला घेदोङ छ, युवा घेदोङ छ, सांस्कृतिक घेदोङ छ, अनि तपाईँको चाहिँ विद्यार्थी घेदोङ भयो, अनि भनबा घेदोङ छ, या शिक्षक घेदोङ पनि छ, युवा घेदोङ पनि छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ सबैजनाले परिचालन गरेर आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गऱ्यो भने भोलि हामीलाई पनि केन्द्रीय समितिले त्यति लोड पनि नहुने, सहज होस् भनेर नै हामीले भातृ सङ्गठनहरू पनि तपाईँको स्थापना गरेको हो। त्यसको उद्देश्य, मुख्य उद्देश्य चाहिँ यसको आदिवासी जनजाति तामाङहरूको एउटा पिछडेको भन्छन्, पिछडेको होइन, अब कसरी अगाडि बढाउने। अब हामी पनि धेरै शिक्षित भइसक्यो, त्यति पछाडि छैन, तर सङ्घ संस्थाले चाहिँ तपाईँको सकेको बेलामा पहल गर्नु पर्यो। सङ्कट परेको बेलामा, आपतकालीन परेको बेलामा चाहिँ तपाईँको हामीले काम गर्दै गयौँ भने समाजलाई पनि एउटा सहयोग हुन्छ। र अब यो बिल्डिङ सक्ने साथै हामी एउटा एम्बुलेन्सलाई एउटा सबवाहनमा राख्ने कार्यक्रम छ यसको लागि, किनभने हामीले समाजको लागि गर्ने त्यही हो। कुनै पनि बेला एउटा तामाङ बिरामी ल्याउँछ, अस्पताल बस्छ, उसको चाहिँ कुनै खुर्ने मान्छे हुँदैन, लाने मान्छे हुँदैन, थाहा हुँदैन। अब हाम्रो नेपाल सरकारमा त एउटा एम्बुलेन्स एउटा गोजिलो छैन। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ तामाङ समाजलाई एउटा सुविधा होस् भनेर हामीले एउटा एम्बुलेन्स, एउटा सबवाहन राख्ने कार्यक्रम पनि छ हाम्रो यो।
ए भनेपछि तपाईँको यो सांस्कृतिक भवन त अहिले बन्यो, सकियो होइन?
सक्यो,
त्यसपछि विभिन्न सङ्घ संस्थाको अफिस होला, विभिन्न तामाङ समुदायको बारेमा पहिचान दिनको लागि परामर्श केन्द्र, लाइब्रेरी पनि हुने भयो।
हुने भयो,
त्यसको अलावा अर्को उद्देश्य भनेको तपाईँको एम्बुलेन्स र शववाहन, जो कि तामाङ समुदायका कोही विपन्न वर्गका त्यस्तै अब एम्बुलेन्सबाट अभाव नहोस् भन्ने हिसाबले चाहिँ तपाईँको नेपाल राष्ट्रिय तामाङ घेदुङले नै सञ्चालन गर्ने उद्देश्य,
वाहन नहोस् सञ्चालना गर्ने उद्देश्य छ हाम्रो। त्यो चाहिँ एउटा समाजको लागि एउटा सहयोग होस् भनेर, उहाँहरूलाई चाहिँ असहयोग नहोस्, उहाँहरूले आपद विपद नपरोस् भन्नको लागि चाहिँ हामीले त्यो एउटा पनि सामाजिक कार्य गर्दाखेरि त्यो पनि सामाजिक कार्य हो नि।
त्यसको तयारीमा जोड्दै हुनुहुन्छ। ओके, यसपालि फेरि ल्होछार आउँदैछ मामा, 2862 ता ल्होछार। अब टुँडिखेलमै हुन्छ कि यसपालिको ल्होछार यहाँ हुन्छ त?
होइन, अब ल्होछार भन्ने कुरो त हाम्रो तामाङ समाजले कसरी बुझेको छ भने नबुझेर हो कि बुझेर हो? यो के हो, तामाङको ल्होछार टुँडिखेलमा हो भन्छन् मान्छेले। टुँडिखेलमा होइन, टुँडिखेलमा गर्ने छुट्टै उद्देश्य छ हाम्रो। ल्हो भनेको ल्हो फेरेपछि आफ्नो घर घरमा पूजापाठ गर्ने, सरसफाइ गर्ने, हाम्रो नयाँ वर्ष मनाउने चलन पहिल्यैदेखि थियो। टुँडिखेलमा गर्नुको कारण चाहिँ के छ भने देशभरिको तामाङको जमघर त त्यहाँ हुन्छ नि। एउटा सुख दुःख एक वर्ष काम गर्यो, दुःखमा काम गर्यो या सुख भयो, ती कुरो बिर्सिनुको लागि र एउटा शुभकामना आदान प्रदान गर्नु र देशमा एउटा तामाङ समाजको एकरूपता हुनको लागि नै हामीले त्यो टुँडिखेलमा चाहिँ तपाईँको एउटा शुभकामना आदान प्रदान कार्यक्रम राखेको हो। त्यो चाहिँ
भनेपछि त्यो टुँडिखेलमा गरेको कार्यक्रम चाहिँ राज्यलाई देखाउनलाई हो त्यो,
राज्यले एक किसिमले राज्यले पनि देखाउने, समाजलाई पनि देखाउने, अरू समाजलाई पनि, र तामाङ समाजको युनिट चाहिँ यो रहेछ है भन्ने उहाँहरूले पनि बुझोस्, अन्य समुदायलाई हेर्नु र एक आपसमा हामी हिजो गएर एउटा गाउँको अर्को गाउँकोमा तामाङ मिल्दैन थियो नि, तर अहिले देशभरिको चाहिँ विश्वमा छरेको थियो तामाङहरू एकजुट भयो नि।
अन्य समुदायको लागि पनि देखाउनको लागि।
ल्होछार आएपछि अहिले अमेरिका, जापान, कोरिया विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले मनाइरहेको छ नि यो। उहाँहरूले त्यो गर्नुभयो, त्यो गर्नु नै एउटा चाहिँ तपाईँको एक सङ्घ संस्थाले चेतना ल्याएर त्यो भएको पनि हो, नभएको त होइन। सबै काम घेदोङले राम्रो गरेछ भन्नु पनि सक्दैन, नराम्रो गरेछ भन्नु पनि सक्दैन, तर केही होला हामीले गरेको कुराहरू धेरै गल्ती पनि हुन्छ, त्यसमा पनि तपाईँले हामीले सुधारेर लानुपर्छ। अब चाहिँ युवा युवतीहरू अहिले नयाँ नयाँ चाहिँ भाइ बहिनीहरू छन् होइन, त्यसको लागि परिवर्तन गर्दा लिएर जाने हो र यसको
त्यही त, यसपालिको ल्होछार चाहिँ टुँडिखेलमा हुन्छ कि अथवा यो चपली हाइट तपाईँको राष्ट्रिय तामाङ घेदुङको प्राङ्गणमा हुन्छ त?
होइन। अब यसपालि चाहिँ एउटा राज्यको लागि र एउटा राष्ट्रिय स्तरको कार्यक्रम चाहिँ हाम्रो टुँडिखेलमा हुन्छ 3, 4, 5 गते 3 दिन। त्यसपछि हाम्रो संस्थामा पनि हुन्छ एक दिने कार्यक्रम, त्यो चाहिँ आफ्नो संस्थामा पनि एउटा ल्होछारको अवसरमा एउटा समापन कार्यक्रम या के हुन्छ त्यो कार्यक्रम गर्ने योजना छ।
ओके मामा, तपाईँको यत्रो योगदानको कारणले गर्दा यत्रो राष्ट्रिय सांस्कृतिक घेदुङ होइन, तामाङ सांस्कृतिक भवन बनेको छ। तामाङ इतिहासमा सम्भवतः यो पहिलो ऐतिहासिक भवन हो। अब यसपालिको ल्होछार 2862 ता ल्होछारको उपलक्ष्यमा हाम्रो मिडियाको तर्फबाट यहाँलाई शुभकामना।
ल यहाँलाई धन्यवाद। ल फ्याफुल्ला, धेरै सहयोग पनि गर्नुभयो यहाँहरूले नै हो प्रचार प्रसार यताउति राम्रो नराम्रो कुराहरू राख्ने। हेर्नुहोस्, हामीले सबै काम राम्रो गरेछ भन्नु भन्दैनौँ, काम गर्दाखेरि केही गल्तीहरू त्रुटिहरू पनि हुन्छ, त्यसको लागि पनि यहाँ पत्रकारज्यूहरूले अब राम्रोसँग संरक्षण गरिदिनु होला।
भन्दै यहाँहरूलाई लासो फ्याफुल्ला। अब यो 2862 ता ल्होछारको यहाँ पत्रकारज्यूहरूले ज्याबो होला।